मरिसक्नु भएको थियो। मैले बचाउ मात्रै भनेको सुनेको थिएँ, अरू केही पनि थाहा भएन सर।
कुनै खुन थियो?
खुनै खुन थियो।
आतंकको रात मकैबारीको एक दर्दनाक बुबा छोराको कथा। बैजनाथ गाउँपालिका वडा नम्बर 2 मकैबारी, शनिबार 21 गते राति 8 बजेको समय। शान्त साँझको वातावरण। सधैँझैँ शान्त थियो मकैबारी। शनिबारको राति 8 बजेको हाराहारी 62 वर्षीय टोपबहादुर रोकाएले आफ्नो कोठामा बस्दै टेलिभिजन हेर्दै समय बिताइरहेका थिए। घरमा सबै कुरा सामान्य थियो, तर त्यो केवल आँखा देख्ने सम्मको कुरा थियो। ढोका खोलिन्छ र आतंकको सुरुवात हुन्छ। अचानक उनको छोरा 32 वर्षीय भूपेन्द्र रोकाए उर्फ भविलाल भनेर चिनिने उनी कोठामा प्रवेश गर्छन्। नसाको लतले ग्रसित, भावनामा असन्तुलित छोरा भूपेन्द्रले आफूले हेर्न चाहेको च्यानल नलगाएको भन्दै बुबासँग विवाद सुरु गर्छन्। शब्दहरूको झगडा चाँडै नै क्रोधको ज्वालामा परिणत हुन्छ।
यो टिभी हेर्ने ठाउँ क्या, बड्डा अरू को हेर्थे, अरू त सबै मोबाइल हेर्छन्, यहाँ बड्डा टिभी हेर्ने, यहीँ हेर्न लाए हामी। हेर्दाखेरि त्यहाँबाट अनि बड्डाले अब केही बुढाबुढी त भइगयो होइन, ए छोराछोरी यस्तो गर केही भने होला नि, यहाँबाट समात्दै लगिकन यहाँ लगेछ। हेर्नुहोस् है, सुन्नु, त्यहाँबाट पछाडि यहाँबाट यस्तै गरी लग्यो होला। यहाँनिर टाउको यता थियो, हजुर, टाउको यता थियो, त्यहाँबाट यी हेर्नुहोस्
खुनको छिटा पनि
खुनको
अन्तिम पाइला, अन्तिम क्षण। बुबा झगडाबाट टाढा हुन कोठा बाहिर निस्कन्छन्, तर छोरा पछि पछि जान्छ र त्यो भयो जुन कसैले कल्पना पनि गर्न सकेन। भूपेन्द्रले हलोको बाँकी रहेको भारी दाउराले बुबाको टाउकोमा एक्कासी प्रहार गर्छन्। टोपबहादुर ढल्छन्। त्यसपछि शरीरलाई ओछ्यान र तिरपालले छोपेर उनी फरार हुन्छन्। एक्कासी छोरा आफ्नै बुबाको हत्यारा बन्छ। घटना भएको झन्डै आधा घण्टापछि कोहलपुर नगरपालिकाबाट प्रहरी टोली आइपुग्छ। डिएसपीको नेतृत्वमा खोजी र अनुसन्धान सुरु हुन्छ। प्रहरीले घटनास्थल छानबिन गरिरहेको छ। हत्यारा अझै पनि फरार रहेको छ। छिमेकी र आफन्तहरू अझै पनि आत्तिएका छन्। उनीहरू भन्छन्, यो हत्यारा फेरि फर्किएर हामीलाई नै केही गर्छ कि भन्ने डर लागिरहेको छ। उसलाई फाँसी नै दिनुपर्छ, स्थानीयहरू भन्छन्।
अपराधीलाई चाहिँ कस्तो किसिमको
फाँसी दिए हुन्छ डाइरेक्ट। हामीलाई मेरो बुढा लाटो छ सर, यी होटलमा काम गर्छन्, अनि मेरो छोराछोरी सानो छन्, कहिले आएर मारिदिन्छन् भन्ने डर हुन्छ सर।
केही सवालहरू उब्जिएका छन्। के भूपेन्द्रलाई कहिले समातिनेछ त? नसाले लत बनाएका मानिस समाजका लागि कति खतरनाक हुन सक्छन्? परिवारभित्रै जन्मिने हिंसाको अन्त्य कसरी सम्भव छ? यो कथा केवल मकैबारीको मात्रै होइन, यो कथा हो समाजभित्र गहिरो पीडा लुकाइरहेका परिवारहरूको, जहाँ माया, विश्वास र सम्बन्धको नसाको अँध्यारोमा हराइरहेका हुन्छन्।
अब सबै प्रहरीले गर्नुपर्ने आफ्नो क्रियाकलाप सबै गरिसकेपछि पोस्टमार्टमको लागि नेपालमा लग्नु।
अहिलेसम्म पनि हत्यारा पक्राउ परेको छैन?
छैन सर।
छैन।
होइन?
हजुर।
भोलि बिहान दाइ चाहिँ लाटो छ है, उसलाई केही थाहा छैन, भोलि बिहान त्यसलाई पनि मार्न सक्छ कि यो चिज चाहिँ
परिवारका अन्य सदस्यलाई पनि मार्न सक्ने खतरा बढेको छ।
मम्मीलाई पनि खतरा बढेको छ सर, होइन। भोलि बिहान अब कसलाई, हामीलाई पनि त के डर रह्यो, अब ए भिनाजुले यस्तो बोले भनेर त्यो मार्न सक्ने त्यो चाहिँ नि छ सर।
यत्रो खेती किसान आफैले हाम्रो आँखाले जिन्दगीभरि देखेको आफैले गर्ने, गोरु पालेको छ, ट्र्याक्टर सेक्टर चाहिन्न मलाई, यो आफै जोत्ने। आज पनि त्यहाँ जोत्न ल्याइदिन्छु भनेको थियो अरे। म त हिजो बेलुका थाहा पाइनँ, 81 पछि पो राति नातिनी बुहारीले भन्यो, बबीलालले त आफ्नो बाउलाई मारेको अरे भन्यो। म त राति आँखा नदेख्ने, तिमीहरू आए। तर भाइ राम्रो, कसैसित कल नगर्ने, झगडा नगर्ने, गाउँ छिमेकीसित मिल्ने। तर त्यो अहिले छोराले यसरी मार्यो भन्दा हामीलाई पनि कस्तो भएको छ, कस्तो भएको छ। अजालभोलि देखेको थिइनँ, कहिले कहिले जान्थ्यो सुर्ती माग्न, ए फुपू सुर्ती छ कि ल्याऊ भन्न जान्थ्यो, सुर्ती दिन्थ्यौँ। अझ गएको थिएन धेरै दिनबाट। त्यसले अनि नहुने घटना गर्यो, त्यसलाई त पाउनै पर्छ, जिन्दगीभरि पाउनुपर्छ। डर भयो, गाउँ छिमेकी मार्ने हो कि खै यहाँ खै एउटा लाटो दाइ छ बिचरा, त्यसलाई मार्ने हो कि कसलाई मार्ने हो? त्यसलाई त खोजी तलास गरेर पनि हाल्नु पऱ्यो।